मेरो छिटो उठ्ने बानी छैन।
अब यो हेर्नु है, I'm not used to waking up early. यो चाहिँ I'm used to structure को ठ्याक्कै उल्टो negative form. I'm not used to plus verb 4 अथवा ing रूप फेरि। मतलब अब यहाँ छिटो उठ्ने बानी छैन भन्न I'm not used to waking up early.
मेरो यति धेरै काम गर्ने बानी छैन।
I'm not used to working so much.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
मेरो एक्लै बस्ने बानी छैन चाहिँ कसरी भन्ने sir?
I'm not used to living alone. एक्लै बस्ने बानी छैन भन्न।
मेरो दबावमा काम गर्ने बानी छैन।
I'm not used to working under pressure. दबावमा काम गर्ने बानी छैन। Not used to working under pressure. Under pressure, दबावमा।
मेरो सार्वजनिक रूपमा बोल्ने बानी छैन।
I'm not used to speaking in public.
मेरो यति ढिलो सुत्ने बानी छैन।
यो के हो? I'm not used to sleeping so late. यति ढिलो सुत्ने बानी छैन भन्न खोजेको।
सायद ऊ व्यस्त छ।
Maybe he's busy भन्ने है। सायद ऊ व्यस्त छ। Maybe he's busy. पक्का निश्चित थाहा छैन, सम्भावना जनाउन सायद भन्नलाई maybe को प्रयोग गर्ने है।
सायद ढिला हुन्छ भन्नको लागि।
Maybe it'll be late अथवा maybe it will be late. It will को छोटो फर्म it'll लेखेको यहाँ।
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
सायद उसले बिर्सियो।
Maybe he forgot.
सायद ऊ आउँदैन।
Maybe he won't come. सायद ऊ आउँदैन, आउँछ आउँदैन पक्का छैन त्यसैले।
सायद मैले गल्ती गरेँ।
Maybe I made a mistake.
सायद समय लाग्छ। समय लाग्न सक्छ।
अब यो maybe it will take time, समय लाग्न सक्छ भन्नलाई।
मेरो छिटो उठ्ने बानी छ।
अब यो ध्यान दिनु है, एकदमै इम्पोर्टेन्ट स्ट्रक्चर आयो यहाँ। I'm used to getting up early. के हो त यो? छिटो उठ्ने बानी छ भन्नलाई। I'm used to getting up early.
मेरो एक्लै काम गर्ने बानी छ।
I'm used to working alone भन्ने स्ट्रक्चर के हो? I'm used to plus verb 4 अथवा ing form verbको, eating, going, working इत्यादि। मेरो यसो गर्ने बानी छ, यसो गर्ने बानी परेको छ भन्नलाई यो स्ट्रक्चरको प्रयोग गर्ने।
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
मेरो दबावमा काम गर्ने बानी छ भन्नु पर्यो अब sir.
I'm used to working under pressure. Work under pressure, दबावमा काम गर्नु। र I'm used to को स्ट्रक्चर प्रयोग गरेपछि चाहिँ के भन्ने जनाइन्छ त? यस्तो गर्ने बानी छ, दबावमा काम गर्ने बानी छ।
मेरो राति ढिलो सुत्ने बानी छ।
यो चाहिँ I'm used to sleeping late at night.
मेरो राति ढिलोसम्म बस्ने बानी छ।
I'm used to staying up late. राति ढिलोसम्म उठ्ने बानी छ, बस्ने बानी छ भन्नलाई I'm used to staying up late.
मेरो चिनी बिना चिया पिउने बानी छ।
I'm used to drinking tea without sugar. चिनी बिना चाहिँ चिया पिउने बानी छ भन्नलाई।
के तिमी जान चाहन्छौ?
Do you want to go भनेर सोध्ने।
के तिमी मसँग कुरा गर्न चाहन्छौ सोध्नलाई कसरी हो त sir?
Do you want to talk to me? Structure सजिलो छ। Do you want to plus verb 1 अथवा verbको पहिलो रूप, go, eat, talk इत्यादि।
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
के तिमी कफी पिउन चाहन्छौ?
Do you want to drink coffee?
के तिमी चाँडै सुत्न चाहन्छौ?
Do you want to sleep early?
के तिमी घरमै बस्न चाहन्छौ?
Do you want to stay at home?
के तिमी फेरि प्रयास गर्न चाहन्छौ?
यो के हो? Do you want to try again?
मेरो छिट्टो उठ्ने बानी छैन।
अब यो हेर्नु है, I'm not used to waking up early. यो चाहिँ I'm used to structure को ठ्याक्कै उल्टो negative form, I'm not used to plus verb 4 अथवा ing रूप फेरि। मतलब अब यहाँ छिटो उठ्ने बानी छैन भन्न I'm not used to waking up early.
मेरो यति धेरै काम गर्ने बानी छैन।
I'm not used to working so much.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
मेरो एक्लै बस्ने बानी छैन चाहिँ कसरी भन्ने sir?
I'm not used to living alone. एक्लै बस्ने बानी छैन भन्न।
मेरो दबावमा काम गर्ने बानी छैन।
I'm not used to working under pressure. दबावमा काम गर्ने बानी छैन। Not used to working under pressure. Under pressure, दबावमा।
मेरो सार्वजनिक रूपमा बोल्ने बानी छैन।
I'm not used to speaking in public.
मेरो यति ढिलो सुत्ने बानी छैन।
यो के हो? I'm not used to sleeping so late. यति ढिलो सुत्ने बानी छैन भन्न खोजेको।
सायद ऊ व्यस्त छ।
Maybe he's busy भन्ने है। सायद ऊ व्यस्त छ। Maybe he's busy. पक्का निश्चित थाहा छैन, सम्भावना जनाउन सायद भन्नलाई maybe को प्रयोग गर्ने है।
सायद ढिला हुन्छ भन्नको लागि।
Maybe it'll be late अथवा maybe it will be late. It will को छोटो फर्म it'll लेखेको यहाँ।
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
सायद उसले बिर्सियो।
Maybe he forgot.
सायद ऊ आउँदैन।
Maybe he won't come. सायद ऊ आउँदैन, आउँछ आउँदैन पक्का छैन त्यसैले।
सायद मैले गल्ती गरेँ।
Maybe I made a mistake.
सायद समय लाग्छ। समय लाग्न सक्छ।
अब यो maybe it will take time, समय लाग्न सक्छ भन्नलाई।
मेरो छिटो उठ्ने बानी छ।
अब यो ध्यान दिनु है, एकदमै इम्पोर्टेन्ट स्ट्रक्चर आयो यहाँ। I'm used to getting up early. के हो त यो? छिटो उठ्ने बानी छ भन्नलाई। I am used to getting up early.
मेरो एक्लै काम गर्ने बानी छ।
I'm used to working alone भन्ने स्ट्रक्चर के हो? I'm used to plus verb 4 अथवा ing form भर्बको, eating, going, working इत्यादि। मेरो यसो गर्ने बानी छ, यसो गर्ने बानी परेको छ भन्नलाई यो स्ट्रक्चरको प्रयोग गर्ने।
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम्तीकम 3 पटक दोहोर्याउनु, यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
मेरो दबाबमा काम गर्ने बानी छ भन्नु पर्यो अब sir.
I'm used to working under pressure. Work under pressure, दबाबमा काम गर्नु। र I'm used to को स्ट्रक्चर प्रयोग गरेपछि चाहिँ के भन्ने जनाइन्छ त? यस्तो गर्ने बानी छ, दबाबमा काम गर्ने बानी छ।
मेरो राति ढिलो सुत्ने बानी छ।
यो चाहिँ I'm used to sleeping late at night.
मेरो राति ढिलोसम्म बस्ने बानी छ।
I'm used to staying up late. राति ढिलोसम्म उठ्ने बानी छ, बस्ने बानी छ भन्नलाई I'm used to staying up late.
मेरो चिनी बिना चिया पिउने बानी छ।
I'm used to drinking tea without sugar. चिनी बिना चाहिँ चिया पिउने बानी छ भन्नलाई।
के तिमी जान चाहन्छौ?
Do you want to go भनेर सोध्ने।
के तिमी मसँग कुरा गर्न चाहन्छौ सोध्नलाई कसरी हो त sir?
Do you want to talk to me? Structure सजिलो छ। Do you want to plus verb 1 अथवा verbको पहिलो रूप, go, eat, talk इत्यादि।
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
के तिमी कफी पिउन चाहन्छौ?
Do you want to drink coffee?
के तिमी चाँडै सुत्न चाहन्छौ?
Do you want to sleep early?
के तिमी घरमै बस्न चाहन्छौ?
Do you want to stay at home?
के तिमी फेरि प्रयास गर्न चाहन्छौ?
यो के हो? Do you want to try again?
मेरो छिटो उठ्ने बानी छैन।
अब यो हेर्नु है, I'm not used to waking up early. यो चाहिँ I'm used to structure को ठ्याक्कै उल्टो negative form, I'm not used to plus verb 4 अथवा ing रूप फेरि। मतलब अब यहाँ छिटो उठ्ने बानी छैन भन्न I'm not used to waking up early.
मेरो यति धेरै काम गर्ने बानी छैन।
I'm not used to working so much.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
मेरो एक्लै बस्ने बानी छैन चाहिँ कसरी भन्ने sir?
I'm not used to living alone. एक्लै बस्ने बानी छैन भन्न।
मेरो दबावमा काम गर्ने बानी छैन।
I'm not used to working under pressure. दबावमा काम गर्ने बानी छैन। Not used to working under pressure. Under pressure, दबावमा।
मेरो सार्वजनिक रूपमा बोल्ने बानी छैन।
I'm not used to speaking in public.
मेरो यति ढिलो सुत्ने बानी छैन।
यो के हो? I'm not used to sleeping so late. यति ढिलो सुत्ने बानी छैन भन्न खोजेको।
सायद ऊ व्यस्त छ।
Maybe he's busy भन्ने है। सायद ऊ व्यस्त छ। Maybe he's busy. पक्का निश्चित थाहा छैन, सम्भावना जनाउन सायद भन्नलाई maybe को प्रयोग गर्ने है।
सायद ढिला हुन्छ भन्नको लागि।
Maybe it'll be late अथवा maybe it will be late. It will को छोटो फर्म it'll लेखेको यहाँ।
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
सायद उसले बिर्सियो।
Maybe he forgot.
सायद ऊ आउँदैन।
Maybe he won't come. सायद ऊ आउँदैन, आउँछ आउँदैन पक्का छैन, त्यसैले।
सायद मैले गल्ती गरेँ।
Maybe I made a mistake.
सायद समय लाग्छ। समय लाग्न सक्छ।
अब यो maybe it will take time, समय लाग्न सक्छ भन्नलाई।
मेरो छिटो उठ्ने बानी छ।
अब यो ध्यान दिनु है, एकदमै इम्पोर्टेन्ट स्ट्रक्चर आयो यहाँ। I'm used to getting up early. के हो त यो? छिटो उठ्ने बानी छ भन्नलाई। I am used to getting up early.
मेरो एक्लै काम गर्ने बानी छ।
I'm used to working alone भन्ने स्ट्रक्चर के हो? I'm used to plus verb 4 अथवा ing form verbको, eating, going, working इत्यादि। मेरो यसो गर्ने बानी छ, यसो गर्ने बानी परेको छ भन्नलाई यो स्ट्रक्चरको प्रयोग गर्ने।
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनु। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
मेरो दबावमा काम गर्ने बानी छ भन्नु पर्यो अब sir.
I'm used to working under pressure. Work under pressure, दबावमा काम गर्नु। र I'm used to को स्ट्रक्चर प्रयोग गरेपछि चाहिँ के भन्ने जनाइन्छ त? यस्तो गर्ने बानी छ, दबावमा काम गर्ने बानी छ।
मेरो राति ढिलो सुत्ने बानी छ।
यो चाहिँ I'm used to sleeping late at night.
मेरो राति ढिलोसम्म बस्ने बानी छ।
I'm used to staying up late. राति ढिलोसम्म उठ्ने बानी छ, बस्ने बानी छ भन्नलाई I'm used to staying up late.
मेरो चिनी बिना चिया पिउने बानी छ।
I'm used to drinking tea without sugar. चिनी बिना चाहिँ चिया पिउने बानी छ भन्नलाई।
के तिमी जान चाहन्छौ?
Do you want to go भनेर सोध्ने।
के तिमी मसँग कुरा गर्न चाहन्छौ सोध्नलाई कसरी हो त sir?
Do you want to talk to me? Structure सजिलो छ। Do you want to plus verb 1 अथवा verbको पहिलो रूप, go, eat, talk इत्यादि।
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
के तिमी कफी पिउन चाहन्छौ?
Do you want to drink coffee?
के तिमी चाँडै सुत्न चाहन्छौ?
Do you want to sleep early?
के तिमी घरमै बस्न चाहन्छौ?
Do you want to stay at home?
के तिमी फेरि प्रयास गर्न चाहन्छौ?
यो के हो? Do you want to try again?
मेरो छिट्टो उठ्ने बानी छैन।
अब यो हेर्नु है, I'm not used to waking up early. यो चाहिँ I'm used to structure को ठ्याक्कै उल्टो negative form I'm not used to plus verb 4 अथवा ing रूप फेरि। मतलब अब यहाँ छिटो उठ्ने बानी छैन भन्न I'm not used to waking up early.
मेरो यति धेरै काम गर्ने बानी छैन।
I'm not used to working so much.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
मेरो एक्लै बस्ने बानी छैन चाहिँ कसरी भन्ने sir?
I'm not used to living alone. एक्लै बस्ने बानी छैन भन्न।
मेरो दबावमा काम गर्ने बानी छैन।
I'm not used to working under pressure. दबावमा काम गर्ने बानी छैन। Not used to working under pressure. Under pressure, दबावमा।
मेरो सार्वजनिक रूपमा बोल्ने बानी छैन।
I'm not used to speaking in public.
मेरो यति ढिलो सुत्ने बानी छैन।
यो के हो? I'm not used to sleeping so late. यति ढिलो सुत्ने बानी छैन भन्न खोजेको।
सायद ऊ व्यस्त छ।
Maybe he's busy भन्ने है। सायद ऊ व्यस्त छ। Maybe he's busy. पक्का निश्चित थाहा छैन, सम्भावना जनाउन सायद भन्नलाई maybe को प्रयोग गर्ने है।
सायद ढिला हुन्छ भन्नको लागि।
Maybe it'll be late अथवा maybe it will be late. It will को छोटो फर्म it'll लेखेको यहाँ।
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
सायद उसले बिर्सियो।
Maybe he forgot.
सायद ऊ आउँदैन।
Maybe he won't come. सायद ऊ आउँदैन, आउँछ आउँदैन पक्का छैन त्यसैले।
सायद मैले गल्ती गरेँ।
Maybe I made a mistake.
सायद समय लाग्छ। समय लाग्न सक्छ।
अब यो maybe it will take time, समय लाग्न सक्छ भन्नलाई।
मेरो छिट्टो उठ्ने बानी छ।
अब यो ध्यान दिनु है, एकदमै इम्पोर्टेन्ट स्ट्रक्चर आयो यहाँ। I'm used to getting up early. के हो त यो? छिटो उठ्ने बानी छ भन्नलाई। I'm used to getting up early.
मेरो एक्लै काम गर्ने बानी छ।
I'm used to working alone भन्ने स्ट्रक्चर के हो? I'm used to plus verb 4 अथवा ing form verbको, eating, going, working इत्यादि।
मेरो यसो गर्ने बानी छ, यसो गर्ने बानी परेको छ भन्नलाई यो स्ट्रक्चरको प्रयोग गर्ने।
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम्सेकम 3 पटक दोहोर्याउनु, यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
मेरो दबाबमा काम गर्ने बानी छ भन्नु पर्यो अब sir.
I'm used to working under pressure. Work under pressure, दबाबमा काम गर्नु। र I'm used to को स्ट्रक्चर प्रयोग गरेपछि चाहिँ के भन्ने जनाइन्छ त? यस्तो गर्ने बानी छ, दबाबमा काम गर्ने बानी छ।
मेरो राति ढिलो सुत्ने बानी छ।
यो चाहिँ I'm used to sleeping late at night.
मेरो राति ढिलोसम्म बस्ने बानी छ।
I'm used to staying up late. राति ढिलोसम्म उठ्ने बानी छ, बस्ने बानी छ भन्नलाई I'm used to staying up late.
मेरो चिनी बिना चिया पिउने बानी छ।
I'm used to drinking tea without sugar. चिनी बिना चाहिँ चिया पिउने बानी छ भन्नलाई
के तिमी जान चाहन्छौ?
Do you want to go भनेर सोध्ने।
के तिमी मसँग कुरा गर्न चाहन्छौ सोध्नलाई कसरी हो त sir?
Do you want to talk to me? Structure सजिलो छ। Do you want to plus verb 1 अथवा verbको पहिलो रूप, go, eat, talk इत्यादि।
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
के तिमी कफी पिउन चाहन्छौ?
Do you want to drink coffee?
के तिमी चाँडै सुत्न चाहन्छौ?
Do you want to sleep early?
के तिमी घरमै बस्न चाहन्छौ?
Do you want to stay at home?
के तिमी फेरि प्रयास गर्न चाहन्छौ?
यो के हो? Do you want to try again?
मेरो छिट्टो उठ्ने बानी छैन।
अब यो हेर्नु है, I'm not used to waking up early. यो चाहिँ I'm used to structure को ठ्याक्कै उल्टो negative form I'm not used to plus verb 4 अथवा ing रूप फेरि। मतलब अब यहाँ छिटो उठ्ने बानी छैन भन्न I'm not used to waking up early.
मेरो यति धेरै काम गर्ने बानी छैन।
I'm not used to working so much.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
मेरो एक्लै बस्ने बानी छैन चाहिँ कसरी भन्ने sir?
I'm not used to living alone. एक्लै बस्ने बानी छैन भन्न।
मेरो दबाबमा काम गर्ने बानी छैन।
I'm not used to working under pressure. दबाबमा काम गर्ने बानी छैन। Not used to working under pressure. Under pressure, दबाबमा।
मेरो सार्वजनिक रूपमा बोल्ने बानी छैन।
I'm not used to speaking in public.
मेरो यति ढिलो सुत्ने बानी छैन।
यो के हो? I'm not used to sleeping so late. यति ढिलो सुत्ने बानी छैन भन्न खोजेको।
सायद ऊ व्यस्त छ।
Maybe he's busy भन्ने है। सायद ऊ व्यस्त छ। Maybe he's busy. पक्का निश्चित थाहा छैन, सम्भावना जनाउन सायद भन्नलाई Maybe को प्रयोग गर्ने है।
सायद ढिला हुन्छ भन्नको लागि।
Maybe it'll be late अथवा maybe it will be late. It will को छोटो फर्म it'll लेखेको यहाँ।
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
सायद उसले बिर्सियो।
Maybe he forgot.
सायद ऊ आउँदैन।
Maybe he won't come. सायद ऊ आउँदैन, आउँछ आउँदैन पक्का छैन त्यसैले।
सायद मैले गल्ती गरेँ।
Maybe I made a mistake.
सायद समय लाग्छ। समय लाग्न सक्छ।
अब यो maybe it will take time, समय लाग्न सक्छ भन्नलाई।
मेरो छिटो उठ्ने बानी छ।
अब यो ध्यान दिनु है, एकदमै इम्पोर्टेन्ट स्ट्रक्चर आयो यहाँ। I'm used to getting up early. के हो त यो? छिटो उठ्ने बानी छ भन्नलाई। I am used to getting up early.
मेरो एक्लै काम गर्ने बानी छ।
I'm used to working alone भन्ने स्ट्रक्चर के हो? I'm used to plus verb 4 अथवा ing form verbको, eating, going, working इत्यादि। मेरो यसो गर्ने बानी छ, यसो गर्ने बानी परेको छ भन्नलाई यो स्ट्रक्चरको प्रयोग गर्ने।
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम्सेकम 3 पटक दोहोर्याउनु। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
मेरो दबावमा काम गर्ने बानी छ भन्नु पर्यो अब sir.
I'm used to working under pressure. Work under pressure, दबावमा काम गर्नु। र I'm used to को स्ट्रक्चर प्रयोग गरेपछि चाहिँ के भन्ने जनाइन्छ त? यस्तो गर्ने बानी छ, दबावमा काम गर्ने बानी छ।
मेरो राति ढिलो सुत्ने बानी छ।
यो चाहिँ I'm used to sleeping late at night.
मेरो राति ढिलोसम्म बस्ने बानी छ।
I'm used to staying up late. राति ढिलोसम्म उठ्ने बानी छ, बस्ने बानी छ भन्नलाई I'm used to staying up late.
मेरो चिनी बिना चिया पिउने बानी छ।
I'm used to drinking tea without sugar. चिनी बिना चाहिँ चिया पिउने बानी छ भन्नलाई।
के तिमी जान चाहन्छौ?
Do you want to go भनेर सोध्ने।
के तिमी मसँग कुरा गर्न चाहन्छौ सोध्नलाई कसरी हो त sir?
Do you want to talk to me? Structure सजिलो छ। Do you want to plus verb 1 अथवा verbको पहिलो रूप, go, eat, talk इत्यादि।
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
के तिमी कफी पिउन चाहन्छौ?
Do you want to drink coffee?
के तिमी चाँडै सुत्न चाहन्छौ?
Do you want to sleep early?
के तिमी घरमै बस्न चाहन्छौ?
Do you want to stay at home?
के तिमी फेरि प्रयास गर्न चाहन्छौ?
यो के हो? Do you want to try again?
मेरो छिटो उठ्ने बानी छैन।
अब यो हेर्नु है। I'm not used to waking up early.
यो चाहिँ I'm used to structure को ठ्याक्कै उल्टो negative form I'm not used to plus verb 4 अथवा ing रूप फेरि। मतलब अब यहाँ छिटो उठ्ने बानी छैन भन्न I'm not used to waking up early.
मेरो यति धेरै काम गर्ने बानी छैन।
I'm not used to working so much.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
मेरो एक्लै बस्ने बानी छैन चाहिँ कसरी भन्ने sir?
I'm not used to living alone. एक्लै बस्ने बानी छैन भन्न।
मेरो दबावमा काम गर्ने बानी छैन।
I'm not used to working under pressure. दबावमा काम गर्ने बानी छैन। Not used to working under pressure. Under pressure, दबावमा।
मेरो सार्वजनिक रूपमा बोल्ने बानी छैन।
I'm not used to speaking in public.
मेरो यति ढिलो सुत्ने बानी छैन।
यो के हो? I'm not used to sleeping so late. यति ढिलो सुत्ने बानी छैन भन्न खोजेको।
सायद ऊ व्यस्त छ।
Maybe he's busy भन्ने है। सायद ऊ व्यस्त छ। Maybe he's busy. पक्का निश्चित थाहा छैन, सम्भावना जनाउन सायद भन्नलाई maybe को प्रयोग गर्ने है।
सायद ढिला हुन्छ भन्नको लागि।
Maybe it'll be late अथवा maybe it will be late. It will को छोटो फर्म it'll लेखेको यहाँ।
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
सायद उसले बिर्स्यो।
Maybe he forgot.
सायद ऊ आउँदैन।
Maybe he won't come. सायद ऊ आउँदैन, आउँछ आउँदैन पक्का छैन त्यसैले।
सायद मैले गल्ती गरेँ।
Maybe I made a mistake.
सायद समय लाग्छ। समय लाग्न सक्छ।
अब यो maybe it will take time, समय लाग्न सक्छ भन्नलाई।
मेरो छिटो उठ्ने बानी छ।
अब यो ध्यान दिनु है, एकदमै इम्पोर्टेन्ट स्ट्रक्चर आयो यहाँ। I'm used to getting up early. के हो त यो? छिटो उठ्ने बानी छ भन्नलाई। I am used to getting up early.
मेरो एक्लै काम गर्ने बानी छ।
I'm used to working alone भन्ने स्ट्रक्चर के हो? I'm used to plus verb 4 अथवा ing form verb को, eating, going, working इत्यादि। मेरो यसो गर्ने बानी छ, यसो गर्ने बानी परेको छ भन्नलाई यो स्ट्रक्चरको प्रयोग गर्ने।
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनु। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
मेरो दबावमा काम गर्ने बानी छ भन्नु पर्यो अब sir.
I'm used to working under pressure. Work under pressure, दबावमा काम गर्नु। र I'm used to को स्ट्रक्चर प्रयोग गरेपछि चाहिँ के भन्ने जनाइन्छ त? यस्तो गर्ने बानी छ, दबावमा काम गर्ने बानी छ।
मेरो राति ढिलो सुत्ने बानी छ।
यो चाहिँ I'm used to sleeping late at night.
मेरो राति ढिलोसम्म बस्ने बानी छ।
I'm used to staying up late. राति ढिलोसम्म उठ्ने बानी छ, बस्ने बानी छ भन्नलाई I'm used to staying up late.
मेरो चिनी बिना चिया पिउने बानी छ।
I'm used to drinking tea without sugar. चिनी बिना चाहिँ चिया पिउने बानी छ भन्नलाई।
के तिमी जान चाहन्छौ?
Do you want to go भनेर सोध्ने।
के तिमी मसँग कुरा गर्न चाहन्छौ सोध्नलाई कसरी हो त sir?
Do you want to talk to me? Structure सजिलो छ। Do you want to plus verb 1 अथवा verbको पहिलो रूप, go, eat, talk इत्यादि।
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
के तिमी कफी पिउन चाहन्छौ?
Do you want to drink coffee?
के तिमी चाँडै सुत्न चाहन्छौ?
Do you want to sleep early?
के तिमी घरमै बस्न चाहन्छौ?
Do you want to stay at home?
के तिमी फेरि प्रयास गर्न चाहन्छौ?
यो के हो? Do you want to try again